Hello sir.
Hello.
हजुरको शुभ नाम?
मेरो नाम दीपक राज भुसाल हो। म नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानको प्रथम सचिव एवं यो असार 26 गतेदेखि सञ्चालन भइरहेको 13औँ राष्ट्रिय शैक्षिक मेलाको मेला संयोजक पनि हो।
आज इक्यान फेयरको अन्तिम दिन, यो 4 दिनको एक्सपिरियन्स चाहिँ हजुरको कस्तो रह्यो?
नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानले असार 26 गतेदेखि असार 29सम्म काठमाडौँको भृकुटी मण्डपमा राष्ट्रिय स्तरको शैक्षिक मेला आयोजनाको हामी लगभग अन्त्यतिर आइपुगेका छौँ। यो 4 दिनमा शैक्षिक परामर्श लिने विद्यार्थी र गार्जेन्सको उल्लेखनीय उपस्थिति रहेको छ। हामीले यो 4 दिनमा करिबन दिनको 10-15 हजारका दरले स्टुडेन्ट्स र गार्जेन्सको हामीले भिजिट पाएका छौँ। र शुक्रबार जुन एक दिन चाहिँ अलिकति मुसलधारे पानीका बावजुद पनि केही उपस्थिति रहेको थियो, तर हामी त्यो चाहिँ सन्तोषजनक हिसाबले त्यसलाई हामीले चाहिँ मापन गर्न सकिएन। तर चौथो दिनसम्म कुरा गर्दाखेरि राम्रो उल्लेखनीय चाहिँ उपस्थिति भएको छ।
इक्यान फेयरमा यति धेरै पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ होइन, टोटलमा चाहिँ कति कन्सल्टेन्सी अनि कति युनिभर्सिटिजहरू हुनुहुन्थ्यो?
यो फेयरमा नेपाल शैक्षिक परामर्श सङ्घको यो बृहत शैक्षिक मेलामा टोटल स्टल चाहिँ 328 स्टल थिए र यसमा चाहिँ खास गरेर विकसित मुलुकहरू US, Australia, New Zealand, Japan, Canada, Bangladesh, India लगायतका थुप्रै 20-25वटा देशका चाहिँ कलेजका र युनिभर्सिटीका डाइरेक्ट प्रतिनिधिहरू पनि यहाँ भाग लिनुभएको थियो र सँगसँगै नेपाल शैक्षिक परामर्श सङ्घसँग आबद्ध अरू कन्सल्टेन्ट साथीहरूले चाहिँ भाग लिनुभएको थियो। र सँगसँगै यति मात्र नभइकन शैक्षिक परामर्श मात्रै प्रदान गर्ने कुरा मात्रै नभइकन यससँग सम्बन्धित खास गरेर ल्याङ्ग्वेजको कुरा, टेस्ट प्रिपरेसनको कुरा, यसमा चाहिँ ब्रिटिस काउन्सिलको कुरा गर्न सकिन्छ। डकुमेन्टको हिसाबले सहजताको हिसाबको कुरा गर्दाखेरि चाहिँ उसको अफिसियल ब्याङ्कको कुरा गर्न सकिन्छ, इन्सुरेन्स पार्टनरहरूको कुरा गर्न सकिन्छ। यो समग्रतामा अरू स्टेक होल्डरको पनि पार्टिसिपेसन रहेको थियो।
पास्ट ट्रेन्डलाई हेर्दाखेरि यो पालि चाहिँ भिजिटर्सहरूको फ्लो कस्तो रह्यो?
पास्टलाई हेर्दाखेरि वास्तवमा चाहिँ मेला आयोजकको हिसाबले र मेला व्यवस्थापनको हिसाबले हामी चाहिँ पहिलाभन्दा परिष्कृत भएका छौँ, पहिलाभन्दा थप चाहिँ हामी चाहिँ व्यवस्थित गरेका छौँ। जस्तै हामीले यसपालिको मेला व्यवस्थापकको हिसाबले हामीले डब्लुबिएमसीलाई छानेका थियौँ, जसले चाहिँ अरू मेलाहरूभन्दा अझै व्यवस्थित भएर उहाँहरूले चाहिँ व्यवस्थापन गर्नुभएको छ लजिस्टिकका पार्टहरूमा। मिडिया क्याम्पेनको पार्टमा पनि हामीले चाहिँ पहिलाभन्दा नवीनतम प्रयासहरू गरेका छौँ। जस्तै यसपालि हामीलाई कतिपय चाहिँ सेलिब्रिटिजहरूले चाहिँ आफ्नो वालहरूमा लेखिदिनु भएको थियो, पठाओलाई हामीले चाहिँ युज गरेका थियौँ। त्यस्तै तपाईँको चाहिँ फ्री सटल बसहरू हामीले राखेका थियौँ, डिजिटल प्रमोसनहरू गरेका थियौँ। सबै प्रिन्ट, टिभी र सबै अनलाइन मिडियाहरूमा चाहिँ हाम्रो यो मेलाको जानकारी दिएको थियो। सो कतिपय हामीले चाहिँ के नवीनतम प्रयासहरू गरेका थियौँ अरू मेलाभन्दा। सो यो तपाईँको म्यानेजमेन्टको हिसाबले, व्यवस्थापकको हिसाबले, आयोजकको हिसाबले र यहाँ समग्रताको हिसाबले चाहिँ मेला चाहिँ भव्यपूर्ण सम्पन्न हुँदैछ। र हामीलाई अलिकति यसपालि मौसमको कारणले गर्दा अलिकति अप्ठ्यारो परेको छ। मौसमको कारणले गर्दा अलिकति अप्ठ्यारो पर्यो। एक दिन शुक्रबार अलिकति देशभरि नै वर्षा भइरहेको र काठमाडौँमा पनि वर्षा भइरहेको कारणले गर्दा शुक्रबार सोचे जति, हामीले एज्युम गरे जति अलिकति भिजिटर्सहरू कम आउनुभयो। रेस्ट अफ अरू 3 दिन चाहिँ उत्साहजनक नै सहभागिता भयो र समग्रतामा फेयर चाहिँ उल्लेखनीय रह्यो, सफल रह्यो, सभ्य र भव्य रह्यो।
हजुर, thank you sir, समय दिनुभयो।
हस् त, धन्यवाद, thank you.